तर हाम्रो यो मैले ध्यानबाट के प्राप्त गरेको छ भने विश्व जगतमा चाहिँ धेरै मानवको हत्या हिंसा र के को डिप्रेसन भन्ने, डिप्रेसनको पनि मैले सिद्धि प्राप्त गरेको छ। डिप्रेसन भनेको तीन किसिमले हुँदो रहेछ। ढुलु कुल्बो डम नम द गे, यो त ग्यारेन्टी साथ दिन्छु, त्यसको मन्त्र मसँग छ। ड नम द गे नेमे दे ल सम the गुन्बो डम्बो नम द गे नेमे द मारो डोलो डम्बो नम द गे नेमे सम मासु नमो दम गे। त्यसै गरी मैले धेरै मेहनत गरेको छु, मैले धेरै ध्यान गरेको छु, तपस्या गरेको छु। मैले यहाँभन्दा काठमाडौँमा पनि मैले रुममा 3 महिनासम्म केही नखाए भने मैले गरेको छु र 15 दिन पनि मैले गरेको छु, 3 दिन पनि गरेको छु। मेरो यो चाहिँ अन्तिम 49 दिनको मेरो यो सिद्धि प्राप्त हुनको लागि मलाई धेरै गाह्रो भएको थियो। तैपनि यो चुनौतीपूर्ण मैले सबैको अगाडि धुलु कुल्बो ढम्ब नम्द गे नेमे सम्दन गे नेमे सबै भगवान्लाई साँची राखेर मैले सिद्धि प्राप्त भइसकेपछि हुलो गुल्बो ढम नम दम्ब गे नेमे मे सोतो मोनो दम्बो गे नेमे सम्दल सुसो लोजो कुन्बो सम्दन गे नेमे डोल। यस ठाउँको चाहिँ भूगोलमा झेमे नेमे ढेल दम्म नम द गे नेमे ढेल सोसो मजो सम्बो नम द गे नेमे भर्ब दम्म नम द गे नेमे सो नमो सम्मो दम्बो गे भनेको छ है। अब सुन्नु होला, यो ठाउँको बारेमा म के भन्न चाहन्छु। झेले सम्दो डुम्बेले चाहिँ घिम्बो सम्दो गे नेमे टोपो ढम द गे नेमे सर्प ढ नम दम्म। उहिले प्राचीन कालमा धुलो कुलबो डम्ब नम द गे हाम्रै मेमे धुलो कुलै मेरै पुर्खाको मेमेहरू चाहिँ सोतो लुदो कुनबो डाममा यस्तै महाकालको पुनर्जन्म भएर यही ठाउँमा चाहिँ पुनः ध्यान तपस्या सिद्धि प्राप्त गर्न लागि आउनु भएको थियो। त्यो उहाँ मेमे चाहिँ धुलो कुलबो डम्ब नम द गे नेमे सिद्ध बाउ, उहाँको नाम चाहिँ सिद्ध बाउ। सिद्ध बा चाहिँ धुलो कुलबो डा नम द गे नेमे ढुलो कुलबो डम्ब नम द गे। तर हामी त्यो भाषा धेरै छ, बोल्ने शैली धेरै छ, ढुनो नम्बर दम्ब गे नेमे डेले, तर एउटै हो है त। तर यो ठाउँको सिद्धि बाबा भन्छ, यहाँ चाहिँ कुनैले सिद्धि बाबा भन्दो रहेछ। यहाँ ठाउँ मन्दिरमा धुलो कुलबो डम्बो नम्द गे नेमे ढेला शक्तिशाली छ उहाँ चाहिँ धुलो कुलबो डा नम्द गे। अनि यहाँ माथि त्यसकै नजिकै यहाँ पानीको मुहान छ, पानीको मुहान भन्दा योभन्दा माथि पानीको मुहान छ र पानीको मुहानको छेउमा चाहिँ काली देवीको शिला छ। धुलो कुलबो डम्म नम त गे नेमे देला सम्बो दम्ब नम त गे नेमे ढोलो धोपो भन्छ। सेमे नेमे सेमे। अहिले म बसेको ठाउँमा पनि भगवान विष्णुको शिला छ। ढुलो कुलबो डम्म नम त गे नेमे डेने डेमे ने देखिन सम्दम गे नेमे ढोला। योभन्दा धेरै तल गयो भने सीता छ माथि। अनि ढुलो कुलबो डम्म नम त गे, यो माथि मेरो शिरमा पाँचवटा शिर भएको नाग छ है त, सेतो नाग हो यो चाहिँ। अनि ढुलो कुलबो डम्म नम त गे नेमे, यहाँको नामाकरण, यहाँको नाम चाहिँ के भने माथि सिद्धिबा, सिद्धबा, सिद्धबा, यहाँ सिद्धमा, तल सीता। ढुलो कुलबो डम्म नम सिद्धबा, सिद्धमा, सीता भन्ने यहाँ धेरै चिज भगवानहरू देवी देवताको नामहरू छ। यो हिन्दू संस्कार अनुसार छुन्छ, तर हिन्दू र बुद्धिस्ट एउटै हो, नामाकरण मात्रै फरक हो भनेको छ। यहाँ ढुलो कुलबो मैले तान्त्रिक विधिबाट र शक्तिबाट मैले धेरै चिजहरू हाम्रो बुद्धिस्ट धर्ममा ढुलो कुलबो डम्बो नम्द गे नेमे सोतो मलो डम्बो नम्द गे नेमे भर्ब डम्ब नम्द गे नेमे सोम डा लिदी किनब डुम्रो लोजो कुनबो ठम्ड के माना त के नेमे सा मारी डला दम्बो नम्दो गे भन्छ। हामीले भगवान त एउटै हो, भगवान कहिले पनि धेरै किसिमको हुँदैन। मान्छेले सोच्छ नि मनमा ढुली गिन ढुई नम त कि सेमदी निम the same भन्छ। सेम भगवान भनेको हाम्रै मनै हो, मनमै भगवान बस्छ र मनै हाम्रो सफा भयो भने सबैलाई सफा हुन्छ। हामीले अहिले मान्छेले भन्छ नि नराम्रो बोल्ने, कुरा काट्ने, नराम्रो भन्ने, झैझगडा गर्ने, झाँडो सिकाउने, झगडा गर्ने, अरूलाई अत्याचार गर्ने, अरूलाई यातना दिने, अरूलाई ढुलो कुल भट्टामा नाम त काटमाट गर्ने, माछा मासु खाने, अनि अरूको ज्यान मार्ने, ढुलो कुल भट्टामा यो सबै के भन्छ ढुरा त कि मासा तक्काला दुम्बो नम्ब डोनो दम्ब के नेमेडो। यस्तै भएको कारणले नै यसको निमित्त यो विश्वभरि नै धेरै मान्छेले समस्या भएको कारणले नै महाकालको पूर्णजन्म भएको हो भन्छ। हामीले चाहिँ ढाला कल्ला महाकाला ढुसो नम्दो गे नेमे सम्द गे नेमे रोतला मुसुम लम्दो गे नेमे प थप टप नम दम गे नेमे डेला दम। कसैको केही समस्या पऱ्यो भने हामी सबै उद्धार गर्न सकिन्छ।
ढुलु कुल्बो डम्ब नम त गे नेमे देला सम्द धुलु कुल्बो ड। मैले 7 महिनाको अन्तरमा मैले धेरै काम गरेको छु। म ध्यान तपस्या गरेर मैले अरूलाई यसो धेरै मारी धम नम दम नम दम नसुकुन यसो पूजा ग्रहहरू शान्ति गर्दै आएको थियो। र त्यस बिचमा पनि ढुलु गुल्बो डम्म नम त गे नेमे सोतो गुल्बो डा नम दम धेरै मेरो कामहरू सक्सेस भएको कारणले मलाई भगवान्ले यो ठाउँमा पुर्यायो। काम सक्सेस भयो र मैले राम्रो गरेको भएर मलाई भगवान्ले पनि अलि छिटो नै यहाँसम्म आइपुग्यो। र यो सिन्धुली गोलन्चर गाउँपालिकामा धेरै मलाई यहाँ आउनलाई अप्ठ्यारो थियो, बाधा थियो। यो किन भन्दाखेरि यहाँ धेरै भगवान्हरू छ, यहाँ धेरै नाग नागिनीहरू छ, यहाँ देवी देवताहरू छ, यहाँ शक्तिशाली ठाउँ हो। यहाँ कुनै पनि सिद्धि प्राप्त गर्न यहाँ कुनै ध्यान गर्न सकिँदैन यो ठाउँमा। किन भन्दाखेरि यो ठाउँमा धेरै भोग पनि खाइसकेको छ, यो ठाउँमा धेरैलाई गाह्रो पनि भएको छ। यो ठाउँको मानिसलाई धेरै गाह्रो, दुख बिरामी, घुँडा दुख्ने, टाउको दुख्ने, ढाड दुख्ने, अलि दिनमा सन्चो हुन्छ, अलि दिनपछि धेरै गाह्रो हुने, यहाँ केही काम गर्न पनि अप्ठ्यारो हुने थियो। तर यो बाधालाई मैले चुनौतीपूर्वक मैले यहाँ शान्ति गरेको छु। यो गाउँको लागि कहिले पनि मैले बिर्सिने छैन र यो गाउँको लागि मलाई पनि धेरै फाइदा छ। किन भन्दाखेरि ढोलु कुल्बो सम्द नम दम गे नेमे देमे मासा दना क मारी डोनो डोम्बो नम त कुइप डोम डोमा डे। यही ठाउँमा आएर नै मैले यति ज्ञान पाएको छु कि सबै तन्त्र मन्त्रहरूको ज्ञानको सिद्धि प्राप्त गरेको छु। एउटा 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 गरेर मैले धेरै कठोर 1 महिनासम्म मेरो कठोर रह्यो ध्यान। 1 महिनापछि मैले पूजा गर्दै ध्यान गर्दै ध्यान गर्दै पूजा गर्दै म अहिले आज 49 दिनसम्म मैले पानी, खाना, तरल पदार्थ मैले केही पनि खाएको छैन। मैले भनेको थियो योभन्दा अगाडि 3 महिना अगाडिदेखि नै म ध्यानमा जाँदैछु। म ध्यानमा जाने बेलामा मैले केही पनि खाँदिनँ र मैले के भनेको थिएँ भने सबैलाई म बसेको ठाउँमा मैले भनेको थियो जो पनि आएर बस्दा हुन्छ, जो आएर चेक गर्दा नि हुन्छ, सिसी क्यामेरा राखे पनि हुन्छ। मैले त्यो सबै भनिसकेको थियो। किन भन्दाखेरि मैले यहाँ केही पनि लिएको छैन। म यहाँ घेरा हुन्छ, 3वटा घेरा हुन्छ, 3वटा घेराभन्दा म एउटा घेराभन्दा बाहिर जान मिल्दैन र अरू पनि आउन मिल्दैन। दुईवटा घेरासम्म चाहिँ अरू मान्छे आउन मिल्छ। ढोलो कुल्ब डम्म नम त गे नेमे दो मसम दोबो खुम्बो नम त गे नेमे सम्म नम डल दम्म। मैले यो तन्त्र मन्त्रको सिद्धि प्राप्त गरेपछि म कुनै गुम्बा कुनै ठाउँमा गएर मैले घन्टी ठोकेर बस्ने चाहिँ होइन। ढुलो कुल्बो डम्म नम त गे म यो विश्व जगत मानवलाई उद्धार गर्न र म पूजा आजा गरेर शान्ति गरेर सबैलाई माथि पुर्याउन, भलो पुर्याउन चाहन्छु। मेरो मनमा के छ भने धेरै नै अप्ठ्यारो परेको छ, धेरैलाई दुख बिरामी भएको छ, धेरैलाई गाह्रो भएको छ। तर यो अहिले समाजमा धेरै ठग्ने, धेरै अब प्रचार प्रचार गरेर के गर्ने, पैसाहरू धेरै लिने, मान्छेले आलोचना गर्ने, अनि के अरे मान्छेले शोषण लिने, ढोबो लुचो कुल्बसम्म झमा नमा डमा नमा पैसाहरू लिने। म ढोलो कुल्बो डम्म नम त गे नेमे दे। मैले 7 महिनासम्म मैले पूजा गरेर मैले कुनैसँग पनि मैले पैसा लिएन। उनीहरूले सो इच्छाले राख्नुहुन्छ, त्यही नै धर्म हो। ढुलु कुल्बो डम्म नम त गे नेमे डेमे सम्म दम्म रीति टोला कलबटा नेमे देला डम्म नम त। 7 महिनामा मैले धेरै ठाउँमा डुलेर धेरै ठाउँमा मैले झिन्दाहरू बनाएको छु, धेरै ठाउँमा धेरै राम्रो भएको छ। धेरै मान्छेहरूले मलाई झुनो डम्बो लब्ध गुन्बो डम्म नम त गे नेमे सत्त मारा टक्क लत गिन्ब ढुनो म ठेठे माता लस सम्म नम धोम गे नेमे डुलो भन्छ। तर हाम्रो यो मैले ध्यानबाट के प्राप्त गरेको छ भने विश्व जगतमा चाहिँ धेरै मानवको हत्या हिंसा र के को डिप्रेसन भन्ने, डिप्रेसनको पनि मैले सिद्धि प्राप्त गरेको छ। डिप्रेसन भनेको 3 किसिमले हुँदो रहेछ। ढुलु कुल्बो डम नम द गे, यो त ग्यारेन्टी साथ दिन्छु, त्यसको मन्त्र मसँग छ। डेमा त तकै नाम थुतु लो कुनबो सम्द गे नेमे डे। डिप्रेसन मानसिक तनाव औषधि खाएर बस्नुपर्ने चाहिँ छैन। किन भन्दा म यो प्रुफ पनि गर्न सक्छु, डक्टरसँग पनि सम्बन्धित छ, यो विश्वास गर्ने नगर्ने आफ्नो ठाउँमा छ। लेदिनमा ड नाम त गे नेमे समय नेमे 7 महिनामा म भएको ठाउँमा 4जना आएको थियो डिप्रेसन भएको, चारैजनाको एकदम राम्रो भएको कारणले एकचोटि मात्रै गरेको कारणले उहाँको सबैको निको भएर म ढुलो गुल्बो डम्म नम द गे त्यही मन्त्रले म सिद्धि प्राप्त गर्नलाई पनि यहीँ आएको हुँ। ढुलो गुल्बो डम्म नम द गे नेमे सत।